ईमरल्ड एकेडेमीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत जिल्ला कारागारका कैदीबन्दीहरूलाई 28 थान पुस्तक हस्तान्तरण गरेको छ। विद्यालयले पुस्तक दानमार्फत शिक्षा, नैतिकता, आत्मचिन्तन र सकारात्मक परिवर्तनको सन्देश प्रवाह गर्ने उद्देश्य राखेको जनाएको छ। विद्यालयका अनुसार शिक्षा केवल विद्यालयको चार पर्खालभित्र सीमित रहने विषय नभई जीवनलाई सही दिशामा डोर्याउने महत्त्वपूर्ण माध्यम हो। यही विश्वासका साथ समाजका सबै वर्गसम्म ज्ञानको पहुँच विस्तार गर्ने अभियान अन्तर्गत कारागारमा रहेका व्यक्तिहरूलाई पुस्तक उपलब्ध गराइएको हो। ईमरल्ड एकेडेमीले कारागारमा रहेका व्यक्तिहरूलाई परिवर्तनको अवसर दिन शिक्षा र पुस्तकको प्रभावकारी माध्यम बन्न सक्ने विश्वास व्यक्त गरेको छ। विद्यालयका अनुसार विभिन्न परिस्थितिका कारण कारागार पुगेका व्यक्तिहरूलाई सकारात्मक सोच, आत्मबोध र ज्ञान मार्फत पुनः जिम्मेवार तथा समाजोपयोगी नागरिकका रूपमा स्थापित हुन प्रेरणा मिल्न सक्छ। विद्यालयले आफ्नो दायित्व विद्यार्थीलाई मात्र शिक्षित गर्नुमा सीमित नरहेको उल्लेख गर्दै समाजमा जहाँ ज्ञानको आवश्यकता छ त्यहाँ शिक्षा पुग्नुपर्ने अवधारणालाई व्यवहारमा उतारेको जनाएको छ। यस अभियानले शिक्षा सम्पूर्ण समाजको साझा अधिकार र आवश्यकता भएको सन्देश दिएको विद्यालयको भनाइ छ। ईमरल्ड एकेडेमीले आगामी दिनमा पनि यस्ता सामाजिक, मानवीय तथा शैक्षिक अभियानलाई निरन्तरता दिँदै समाजका सबै वर्गसम्म ज्ञान, नैतिकता र मानवताको उज्यालो फैलाउने प्रतिबद्धता व्यक्त गरेको छ। विद्यालयले शिक्षा विद्यालयका विद्यार्थीका लागि मात्र होइन, सम्पूर्ण मानव समाजलाई उज्यालो बनाउने शक्ति हो भन्ने सन्देशसहित सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई निरन्तर अघि बढाउने जनाएको छ।
नमस्ते, म शशि पाठक, ईमरल्ड एकेडेमी विशालनगरको प्रिन्सिपल। अब विद्यालयको प्रमुख जिम्मेवारी भनेको बाबु नानीहरू विद्यार्थीहरूलाई नै शिक्षित गर्ने हो। तथापि हामीले समाजप्रतिको पनि उत्तरदायित्व बुझेर हाम्रो यस कारागारमा भएका विभिन्न कैदी दाजुभाइहरू, दिदीबहिनीहरू, उहाँहरू के कति कारणवश के कस्तो परिस्थितिमा यहाँभित्र आएर बस्नु परेको छ, उहाँहरूको आफ्नो सत्य तथ्य होला। तर उहाँहरूलाई यहाँभित्र भइरहँदा केही चाहिँ समय पनि, टाइम पनि पास हुने र केही ज्ञान पनि आर्जन हुने खालको चाहिँ केही गरौँ त भन्ने हिसाबले अब बुकभन्दा राम्रो, किताबभन्दा राम्रो पुस्तक वा साथी चाहिँ को होला, के होला भन्ने सोचले दिउँ त हाम्रा कारागारमा भएका दाजुभाइहरूलाई केही थान किताब दिउँ, जसले चाहिँ उहाँलाई चाहिँ टाइम पास पनि हुने र केही चाहिँ ज्ञान विवेकका कुराहरू पनि सिकिने, केही चाहिँ नलेज पनि हुने, केही मन परिवर्तन गर्ने खालका किताबहरू पनि हामीले सङ्कलन गरेका छौँ। त्यस कारणले चाहिँ विद्यालयको दायित्व विद्यालयभित्र मात्रै निहित नभएर थोडा सामाजिक उत्तरदायित्व पनि वहन गरौँ भन्ने भावनाले हामीले यो गरेको। एक थान महाभारत छ, दुई थान बाल रामायण छ, त्यसपछि चाहिँ जीवनीहरू छन्, डाक्टर भगवान कोइरालाद्वारा लेखिएको हृदय किताब छ भने सन्दुक रुइत को जीवनीमा आधारित किताब छ, एपीजे अब्दुल कलामको जीवनीमा आधारित किताब छ, अनि रामलाल जोशीद्वारा लेखिएको बुवामा किताब छ। यस्ता विभिन्न थरीका किताबहरू हामीले चाहिँ अब कारागारमा हुने भनेका अलि एडल्ट्सहरू नै, वयस्कहरू नै हुने हुन्, उहाँहरूलाई चाहिँ सुइटेबल हुने खालको किताबहरूको चयन गरेर हामीले किताब दिएका छौँ।
तपाईसँग कुनै जमिन भए जानकार पाउन।
धनगढी नगरपालिका वडा नम्बर 18 डिपो बजारमा हुलाकी सडकबाट 200 मिटर टाढा ग्रेभल बाटो भएको, बस्ती भएको अनि पूर्व मोहडा भएको 12-13 धुरमा 32-33 मोहडा भएको जग्गाहरू उपलब्ध छन्।
ए, अनि जमिनका विशेषताहरू के के छन् नि त्यहाँ?
खानेपानी छ, इन्टरनेट छ, अनि स्वास्थ्य चौकी पनि छ, अनि बजार पनि नजिक छ, स्कुल पनि छ, कलेज पनि छ, अनि जग्गा सस्तो पनि छ, राम्रा राम्रा मोहडा छन्।
जमिनको रेट चाहिँ कति रहेछ नि?
सस्तो छ, 21 लाख रुपियाँ प्रति कट्टा छ, 10% छुट पनि छ।
ओहो, त्यसो भने त जाउँ न त, हेरिहालौँ।